अहिले चाहिँ हामी यो डाँडामा आइसकेको छौँ गाइज। अनि यहाँदेखि यस्तो भ्यू देख्न सक्नुहुनेछ तपाईँहरूले काठमाडौँ उपत्यकाको। अनि एयरपोर्ट पनि देख्न सक्नुहुनेछ, यता एयरपोर्ट। अनि यस्तो राम्रो हरियाली, वा हेर्नु न, यहाँदेखि लड्यो भने ऊ तल पुग्ने जस्तो देखिन्छ। यहाँनिर बस्दाखेरि चाहिँ अलिक डर लाग्ने रहेछ है मलाई चाहिँ। यस्तो उकालो माथि डाँडादेखि तल हेर्दाखेरि डर लाग्छ कि, यस्तो तल गहिरो छ नि त। ए बाटो चाहिँ यस्तो राम्रो छ, नागबेली घुम्ती। हामी चाहिँ यो बाटोदेखि आएको होइन, हामी त यो बाटोदेखि आएको कि, यो बाटोदेखि आएको। अनि हुँदै हुँदै यस्तो उकालो नागबेली घुम्ती, यस्तो राम्रो नागबेली घुम्ती रहेछ। मूलघाटको जस्तै देखिने रहेछ यो चाहिँ, मूलघाट भेरेटारको घुम्ती जस्तै लाग्यो मलाई चाहिँ। अनि तारे भिर चाहिँ यस्तो छ। अनि बाटो चाहिँ यहाँनिर यस्तो डेन्जर रहेछ कि हेर्नु त, यी यस्तो खाल्टै खाल्टो। अनि त्यही भएर हामीले चाहिँ यहीँनिर स्कुटरलाई चाहिँ यहीँ विश्राम दियौँ।
15 मिनट हिँड्नुपर्ने रहेछ, यसो माथि रहेछ।
अनि म यो अलि यता सार्छु समाउँदा, अनि हिँड्दै जानु। त्यो केटा मान्छेलाई सोधौँ कति टाइम लाग्छ भनेर।
यता सार्ने। सोध त होला है, उयो माथि लेखेको।
दाइ, त्यो तारे भिर लेखेको जानु, हिँड्दै जानु कति टाइम लाग्छ होला? हिँड्दै जाँदा पुगिन्छ है? बाटो डेन्जर रहेछ नि, यहीँ राख्दा हराउँदैन।
हराउनु त हराउँदैन, जान्छ बाटो।
ऊ पनि डर लागेर उतै भाइहरूलाई डर लाग्दो बाटो रहेछ त्यहाँनिर।
नआउनु भयो।
अँ, बाटै थाहा भएन। 15-20 मिनटमा पुग्ने थियो है हिँड्दै पनि।
अँ हजुर, जाउँ हिँड्दै नै। के गर्ने, यो चाहिँ अलि यता सार्ने?
अँ, यो स्वेटरहरू चाहिँ यतै राख्ने होला ब्याग।
दे त मेरो स्वेटर।
खिचेरै राख है। ब्याग पनि बोक्ने होला। स्वेटर त किन बोक्नु त, यहीँ होस् न नि।
स्वेटर
लाएरै हिँड्छ।
ए अँ, लाउँदैन।
यहीँ राख्नु नि त।
हात डढ्छ भनेर यहाँ बोकेको।
डढ्दैन यस्तो। मेरो त क्याप राखेको।
घाम त छैन कि, तर के डरोस् र। अनुहार त डढिसक्यो, हात डढेर बाल।
जाउँ।